मेरो शिक्षाको तक्ष क्र्यास कोर्समा तपाईहरु सबैलाई स्वागत छ। आजको यो भिडियोमा हामीले कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाई 3 हाम्रा सामाजिक मूल्य र मान्यता भन्ने च्याप्टरबाट केही प्रश्नहरू छलफल गर्न गइरहेका छौँ। पहिलो प्रश्न छ, राष्ट्रिय सम्पदा संरक्षणमा विद्यार्थी, समुदाय र राज्यको भूमिका प्रस्तुत गर्नुहोस्। यो प्रश्नको उत्तर दिँदै गर्दा सुरुमा हामीले चाहिँ राष्ट्रिय सम्पदा भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। कुनै पनि राष्ट्रको ऐतिहासिक, प्राकृतिक तथा सांस्कृतिक सम्पत्तिहरूलाई राष्ट्रिय सम्पदा भनिन्छ। भन्नु खोजेको चाहिँ कुनै पनि देशको आफ्नै इतिहाससँग रिलेटेड केही कुराहरू, केही सम्पत्तिहरू, नेचुरल प्रोपर्टीहरू र सँगसँगै भाषा, संस्कृति र रीतिरिवाजसँग चाहिँ सम्बन्धित सम्पत्तिहरू हुन्छन्, मटेरियल्स हुन्छन्, त्यसलाई चाहिँ हामीले के भन्छौँ, राष्ट्रिय सम्पदा भनेर चिन्ने गर्दछौँ। र यसको संरक्षणको लागि तीनटा महत्त्वपूर्ण निकायहरू विद्यार्थी, समुदाय र राज्यको आफ्नै भूमिका हुन्छ र त्यो भूमिकाको बारेमा चाहिँ यस उत्तरमा हामीले प्रकाश पार्नेछौँ। सुरुमा चाहिँ विद्यार्थीको भूमिका। विद्यार्थीको भूमिका भन्नाले चाहिँ विद्यार्थी भनेको हाम्रो समाजको सबैभन्दा जान्ने, बुझ्ने र लेखपढ गर्न सक्ने भएकाले उनीहरूको प्रमुख भूमिका चाहिँ राष्ट्रिय सम्पदाको संरक्षणको लागि जनचेतना फैलाउने हुन जान्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण भूमिका भनेको चाहिँ संरक्षणका लागि जुलुस निकाल्ने र जुलुस निकालेर चाहिँ यसका चाहिँ महत्त्वहरू जनतामाझ र समुदायमा दर्शाउने काम चाहिँ विद्यार्थीको रहन जान्छ। र त्यसपछि छ समुदायको भूमिका भनेको हाम्रो सोसाइटीको रोल के हुन्छ त यो हाम्रो राष्ट्रिय सम्पदाहरू संरक्षण गर्नको लागि भन्ने कुरा चाहिँ यो बुँदामा लेख्नुपर्ने हुन्छ। पहिलो बुँदा छ मापदण्ड विपरीत निर्माण कार्य गर्न नदिने। सांस्कृतिक र राष्ट्रिय सम्पदा संरक्षणका लागि हामी सुरुमा के कुरा बुझ्नुपर्ने हुन्छ भने यिनीहरू अवस्थित ठाउँमा चाहिँ नियम विपरीत, मापदण्ड विपरीत अरू कुनै संरचनाहरू बनाइएका हुन सक्छन् र त्यसको लागि चाहिँ मापदण्ड विपरीत निर्माण कार्य गर्न नदिएर चाहिँ हामीले यसको संरक्षणको लागि चाहिँ भूमिका खेल्न सकिन्छ। र सँगसँगै समुदायको अर्को भूमिका छ फोहोर गरेमा कारबाही गर्ने। कुनै पनि राष्ट्रिय सम्पदा वरिपरि फोहोर भयो भने त्यो फोहोरहरू देख्ने भनेको सुरुमा त्यहाँको मान्छेहरूले हो, त्यहाँको समाजले हो, त्यहाँको समुदायले हो, त्यहाँको सोसाइटीले हो। त्यसैले चाहिँ त्यो राष्ट्रिय सम्पदा वरिपरि फोहोर गर्न नदिने र फोहोर गरेमा कारबाही गर्ने जिम्मा पनि समुदायको हुन जान्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण राज्यको भूमिका छ आवश्यकता अनुसार बजेट उपलब्ध गराउने। हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने राष्ट्रिय सम्पदा संरक्षणको लागि त केही कुरा बजेट चाहिन्छ, बजेट सँगसँगै हामीलाई चाहिँ बजेटको अनुसारले नै काम गर्नुपर्ने अरू आधारहरू चाहिन्छ। त्यसैले चाहिँ राज्यले चाहिँ सधैँ आवश्यकता अनुसार राष्ट्रिय सम्पदाहरू संरक्षण गर्नको लागि चाहिँ बजेट उपलब्ध गराउने चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र सँगसँगै अर्को छ सम्पदा संरक्षणका लागि कानुनको तर्जुमा गर्ने, राष्ट्रिय सम्पदाको संरक्षण गर्ने होस्, प्रवर्धन गर्ने होस् अथवा चाहिँ त्यहाँको को चाहिँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने कुरामा होस् र यसको लागि चाहिँ हामीलाई कानुनहरू चाहिन्छ, ऐनहरू चाहिन्छ र त्यो ऐन र कानुनहरूको तर्जुमा गर्ने, नीति निर्माणहरू बनाउने काम चाहिँ जहिले पनि राज्यको हुन जान्छ। र अन्तिममा राज्यको भूमिका छ सम्पदा स्थलको पुनर्निर्माणमा प्राविधिक सहयोग उपलब्ध गराउने। भन्नु खोजेको मतलब चाहिँ राष्ट्रिय सम्पदाहरू चाहिँ सधैँ उस्तै नरहिन सक्छ, उनीहरूको डेप्रिसिएट हुन्छ, उनीहरू भत्किन सक्छन्, उनीहरू पुरानो हुन जान्छन् र त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्ने हुन्छ। पुनर्निर्माण गर्दै गर्दाखेरि चाहिँ प्राविधिक सहयोग चाहिन्छ, दक्ष जनशक्ति चाहिन्छ र त्यो प्राविधिक सहयोग र दक्ष जनशक्ति चाहिँ उपलब्ध गराउने काम चाहिँ जहिले पनि राज्यको हुनसक्छ। यसरी हामीले विद्यार्थी, समुदाय र राज्यको भूमिका चाहिँ बुँदागत रूपमा लेखेर चाहिँ यो प्रश्नको चाहिँ उत्तर दिन सक्छौँ। अब अर्को प्रश्न छ, लोकगीत, लोकबाजा र लोकनृत्य संरक्षणका लागि समाचारका नमुना तयार पार्नुहोस्। र यसमा चाहिँ यसको उत्तरमा कन्टेन्ट भन्दा पनि यो समाचारहरू कसरी लेख्न सकिन्छ, कसरी लेख्नुपर्छ भन्ने कुरा चाहिँ यो प्रश्नले उत्तरका रूपमा खोजेको छ। सुरुमा हामीले चाहिँ यो समाचार लेख्दाखेरि चाहिँ हामीले के याद गर्नुपर्ने भने चाहिँ सुरुमा हामीले चाहिँ यो समाचारको चाहिँ टपिक लेख्नुपर्ने हुनसक्छ। यसको शीर्षक के हो त? योमा शीर्षक छ राष्ट्रिय नाचगीत प्रतिस्पर्धात्मक लोकगीत कार्यक्रम हुने भनेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ शीर्षक दिएका छौँ। र यो शीर्षकपछि हामीले तल चाहिँ यो चाहिँ कहिले हुँदै, कहिले लेखिएको हो र कहाँबाट लेखिएको हो भनेर चाहिँ पुरा बुझाउनु पर्ने हुन्छ। यो स्क्रिनमा दिए चाहिँ यो असार 20 काठमाडौँ भनेको चाहिँ यसको चाहिँ डेट दिएको छ र स्थान दिएको छ, यो कहाँ भइरहेको छ भन्ने कुराहरू भन्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ यो कसले लेखेको हो भन्ने कुरा पनि इन्क्लुड गर्नुपर्ने हुनुपर्छ। त्यो भनेको चाहिँ गोरखापत्र संवाददाता भनेको चाहिँ यो समाचार गोरखापत्र भन्ने पत्रिकामा लेखिएको हो।
र हामीले फर्स्ट प्याराग्राफमा हेर्ने हो भने चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ कसले गरिरहेको हो, के गरिरहेको र कहिले गरिरहेको भन्ने कुरा पनि यो फर्स्ट प्याराग्राफमा इन्क्लुड गर्नुपर्नेछ। जस्तै हामीले चाहिँ यहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले राष्ट्रिय नाचगीत प्रतिस्पर्धात्मक लोकगीत कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रमबाट करिब 20 समूह सहभागी रहेका कार्यक्रमका आयोजकले गोरखापत्र संवाददातालाई बताउनु भयो। भन्नुको मतलब चाहिँ यहाँ के छ भने चाहिँ कसले गरिरहेको भने चाहिँ राष्ट्रिय लोकगीत प्रतिष्ठान, कहिले गरेको छ भने चाहिँ असार 20 भइहाल्यो र कसरी गरिरहेको छ भने चाहिँ 20 समूह मिलाएर गरिरहेको छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट जानकारी चाहिँ हामीले फर्स्ट प्याराग्राफमा दिनुपर्ने हुन्छ। र यो सँगसँगै सेकेन्ड प्याराग्राफमा चाहिँ त्यो कार्यक्रमको बारेमा अलिकति विस्तृत जानकारी दिनुपर्छ, जुन कुरा चाहिँ हामीले चाहिँ स्क्रिनमा हेर्न सक्छौँ। र अन्तिम प्याराग्राफमा चाहिँ यो समाचार लेख्दै गर्दाखेरि चाहिँ यो समाचारसँग सम्बन्धित कोही व्यक्तिवर्गको उसको चाहिँ विचार पनि हामीले चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले हेऱ्यौँ भने चाहिँ थर्ड प्याराग्राफको फर्स्ट वाक्यमा लेखेको छ, सभापतिको आसन ग्रहण गर्दै गायक कुमार बस्नेतले लोकगीत भाका ताल सुरको संयोजन हो र लोक बाजा र नाच बिना अपुरो हुने बताउनु भयो भनेको छ। भनेको चाहिँ कुमार बस्नेतको चाहिँ विचार यहाँ चाहिँ इन्क्लुड गरिएको छ। त्यसैले चाहिँ कुनै पनि समाचार तयार गर्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के भने चाहिँ सुरुमा चाहिँ शीर्षक चाहिँ इन्क्लुड गर्नुपर्ने हुनुपर्छ। त्यो सँगसँगै कहिले लेखिएको हो, कहाँबाट लेखिएको हो, कुन पत्रिकामा लेखिएको हो र कहिले हुँदैछ, कसले आयोजना गरेको छ, यो सबै कुराहरू चाहिँ इन्क्लुड गरेर चाहिँ हामीले एउटा राम्रो समाचार तयार पार्न सक्छौँ। र यो समाचारको नमुना हामीले स्क्रिनमा पनि देखाइदिएका छौँ। र सँगसँगै अब अर्को प्रश्न छ, बाल दिवस सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने जिम्मा तपाईँले पाउनुभयो, कार्यक्रम सञ्चालनका लागि ढाँचा तयार पार्नुहोस्। यसमा पनि कार्यक्रम कसरी सञ्चालन गर्नुपर्छ भन्ने ढाँचा अथवा नमुना प्रस्तुत गरेर चाहिँ यो प्रश्नको चाहिँ उत्तर दिन सकिन्छ। सुरुमा हामीले के कुरा बुझ्नुपर्छ भने चाहिँ यो ढाँचा प्रयोग गर्दाखेरि चाहिँ सुरुमा कार्यक्रम सञ्चालक को हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो स्क्रिनमा देखाएको चाहिँ कार्यक्रम सञ्चालक मान्यता भण्डारी भइहाल्यो र त्यसपछि सभापति चाहिँ को छ भनेर चाहिँ पुरा बुझ्नुपर्ने हुन्छ। सभापति हुनुहुन्छ श्री सहदेव सापकोटा र सभापतिको आसन ग्रहणहरू गराउने कुरा त भइ नै हाल्यो। र सँगसँगै सभापतिपछि अर्को महत्त्वपूर्ण व्यक्ति हुन जानुहुन्छ प्रमुख अतिथि र सँगसँगै अरू अतिथिहरू को को हुनुहुन्छ उनीहरूलाई पनि ब्याचहरू वितरण गर्ने, आसन ग्रहण गराउने भन्ने कुराहरू चाहिँ भइहाल्यो। र सँगसँगै राष्ट्रिय गानबाट चाहिँ कार्यक्रमहरू सधैँ सुरु हुन्छ र राष्ट्रिय गान भइसकेपछि अतिथिको परिचय भइसकेको हुन्छ र परिचयपछि चाहिँ आसन ग्रहण भएर उहाँहरूलाई चाहिँ नम्बरहरूसँग बुझाउनु पर्ने हुन्छ। र त्यसपछिको महत्त्वपूर्ण कार्यक्रम बाल दिवस सम्बन्धी मन्तव्य भने चाहिँ अब मन्तव्य कसले दिइरहेको छ, स्पिच कसले दिइरहेको छ, बाल दिवस मध्ये यसका महत्त्वको बारेमा, यसका इतिहासका बारेमा र यसका अरू पक्षका बारेमा चाहिँ कसले भनिरहेको भन्ने कुरा चाहिँ यो कुरामा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। र अन्तिममा चाहिँ सभापतिद्वारा भन्ने खोजेको चाहिँ यो कार्यक्रमको सभापतिले चाहिँ आफ्नो राय चाहिँ मन्तव्यहरू दिएर चाहिँ यो जुन सभा छ विसर्जन गर्नुपर्छ। र यसरी हामीले लेख्यौँ भने चाहिँ यो कार्यक्रमको ढाँचा चाहिँ तयार पार्न सक्छौँ। त्यसै गरी अर्को प्रश्न छ, हाम्रो गौरव हाम्रो राष्ट्रिय दिवस शीर्षकमा एक वक्तृत्व तयार पार्नुहोस्। वक्तृत्व भन्न चाहिँ हामीले के कुरा बुझ्नुपर्छ, एउटा स्पिच तयार पार्नुहोस् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हाम्रो गौरव र हाम्रो राष्ट्रिय दिवस शीर्षकमा हामीले चाहिँ वक्तृत्व तयार गर्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ सुरुमा चाहिँ यो कार्यक्रमको सभापति को हुनुहुन्छ, के हुनुहुन्छ, कहिले भइरहेको छ, यो कार्यक्रमको महत्त्व के छ भनेर चाहिँ हामीले यो फर्स्ट प्याराग्राफमा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ लेखेको छ, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, अतिथिज्यू तथा मञ्चमा आसीन सम्मानित व्यक्तिहरू, आज बाल दिवसमा हामी यो कार्यक्रम भव्यताका साथ मनाइरहेका छौँ। यो फर्स्ट वाक्यले नै चाहिँ हामीले गर्नुपर्ने सम्बोधनदेखि लिएर हामीले आज के को अवसरमा के गरिरहेको छौँ भन्ने कुरा चाहिँ जनाएको छ, जुन चाहिँ वक्तृत्व तयार पार्दै गर्दाखेरि चाहिँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। र सँगसँगै हामीले सेकेन्ड प्याराग्राफमा चाहिँ हाम्रो जुन चाहिँ शीर्षक छ त्यो शीर्षकलाई अलिक इल्याबोरेट गरेर र योमा चाहिँ समावेश गर्नुपर्ने अरू अरू कुराहरू चाहिँ योमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। र सँगसँगै थर्ड प्याराग्राफमा गएर चाहिँ अलिकति कन्क्लुजन जस्तो कुराहरू लेखेर चाहिँ हामीले चाहिँ यसको चाहिँ अन्त्य गर्न सक्छौँ। जस्तै यसमा लेखेको छ, बाल दिवसले बालबालिकाको अधिकांश अधिकार संरक्षण गर्ने के गर्नु पर्ला, हामी सचेत हुन आवश्यक छ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु, धन्यवाद। योमा चाहिँ प्रश्नहरू पनि सोधेर र आफ्नो कन्क्लुजन दिएर चाहिँ वक्तृत्वलाई चाहिँ अन्त्यमा चाहिँ सिद्ध्याएको छ। त्यो कुरा चाहिँ हामीले चाहिँ धन्यवादबाट टुङ्ग्याएका छौँ। र अर्को प्रश्न छ, विश्व बन्धुत्वको महत्त्व उल्लेख गर्दै विदेशमा बसेको साथीलाई लेखिने इमेल अनुसारको नमुना तयार पार्नुहोस्। योमा पनि हामीले चाहिँ एउटा नमुना नै देखाउनु पर्ने हुन्छ। योमा चाहिँ कन्टेन्ट भन्दा पनि नमुना यो कसरी लेखिन्छ भन्ने कुरा चाहिँ नमुना तयार पार्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ यस प्रकार छ। सुरुमा चाहिँ फ्रम, अब कहाँबाट कसले लेखेको हो त भनेर योमा चाहिँ हामीले ramnepal123@gmail.com भनेर लेखिदिएको छौँ। यो चाहिँ एउटा सानो नमुना मात्रै हो। फ्रम अनि टु भइहाल्यो र सब्जेक्ट, यो तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। कसले लेखेको हो र कसले लेखेको हो र के सम्बन्धी लेखेको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र क्वेसनको अनुसार चाहिँ हाम्रो सब्जेक्ट अथवा शीर्षक छ विश्व बन्धुत्वको महत्त्व भन्ने कुराहरू चाहिँ। र अब हामीले चाहिँ यो फ्रम टु र सब्जेक्ट लेखिसकेपछि यो इमेलको चाहिँ बडी, यसको प्रमुख भाग चाहिँ समावेश गर्नुपर्ने हुन्छ। यो प्रमुख भाग चाहिँ यसरी गर्न सकिन्छ। मित्र, म आज विश्व बन्धुत्वको महत्त्वको बारेमा तिमीलाई केही विचारहरू लेख्न गइरहेको छु। भन्न खोजेको चाहिँ के गर्न खोजेको हो त, यो इमेलमा के समावेश गर्न खोजेको छु भन्ने कुरा चाहिँ फर्स्ट वाक्यबाट सुरु गरेर र पछि चाहिँ विश्व बन्धुत्वको महत्त्वको बारेमा चाहिँ लेख्दै लेख्दै समावेश गर्नुपर्ने हुन जान्छ। र सँगसँगै यो दुई तिन लाइन, दुई तिन प्याराग्राफ लेखिसकेपछि चाहिँ अन्तिममा चाहिँ एउटा विदाईको रूपमा चाहिँ एउटा वाक्यहरू प्रयोग गरेर, जस्तै यो नमुनामा प्रयोग गरेको छ, ल गन्थन धेरै भएछ, अब केही भएपछि कुरा गर्नुपर्छ, केही भएपछि भन्नुको मतलब चाहिँ केही कुरा भएपछि कुरा गर्नुपर्छ भनेर टुङ्ग्याएको छ र धन्यवाद दिँदै कसले लेखेको हो भन्ने कुराको चाहिँ सम्बोधन गरेको छ। यसरी हामीले लेख्यौँ भने चाहिँ हामीले लेख्ने इमेलको एउटा राम्रो नमुना हुन जान्छ। र अर्को प्रश्न छ, ज्येष्ठ नागरिकलाई सम्मान गर्न आग्रह गर्दै तपाईँ बस्ने स्थानीय तहको प्रमुखलाई निवेदन लेख्नुहोस्। यसमा पनि के कुरा बुझ्नुपर्ने हुन्छ भने निवेदन चाहिँ कसरी लेख्नुपर्छ, निवेदन चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुरा चाहिँ यो प्रश्नले चाहिँ सोधेको हो। र अब यो चाहिँ यसरी लेख्न सकिन्छ भनेर चाहिँ स्क्रिनमा एउटा नमुना देखाउँदै गइरहेको छु। सुरुमा हामीले चाहिँ इन्क्लुड गर्नुपर्ने कुरा चाहिँ मिति, कुन मितिमा चाहिँ गरेको हो चाहिँ हामीले चाहिँ जहिले पनि हामीले लेख्ने चाहिँ को चाहिँ कापीको राइटको कर्नरमा जहिले पनि हामीले मिति लेख्नुपर्ने हुन्छ। त्यो मिति लेखिसकेपछि चाहिँ हामीले कसलाई चाहिँ उ गरिरहेका हौँ, यो निवेदन लेखिरहेका हौँ त, त्यो निवेदन लेख्नुपर्ने जुन पद छ त्यसमा चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र त्यो पद अनुसार चाहिँ कार्यालय कुन हो र कुन ठाउँ हो भन्ने कुरा चाहिँ हामीले यो फर्स्ट सम्बोधनमै राख्नुपर्ने हुन्छ। र त्यसपछि हामीले इन्क्लुड गर्ने, समावेश गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो यसको विषय के हो त, हामीले निवेदन किन लेखिरहेको छौँ भन्ने कुरा चाहिँ विषय लेखेर त्योमा चाहिँ हामीले छोटो दुई तिन शब्दहरू प्रयोग गरेर चाहिँ विषयहरू इन्क्लुड गर्न सक्छौँ। र यो गरिसकेपछि अब हामीले चाहिँ जसलाई चाहिँ हामीले चाहिँ निवेदन लेखिरहेको छौँ उहाँलाई चाहिँ सम्बोधन गर्दै केही महोदय लेखेर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ निवेदन सुरु गर्न सक्छौँ। निवेदन गरिसकेपछि हामीले सुरुको प्याराग्राफ चाहिँ जहिले पनि यो निवेदन लेख्नुको प्रमुख कारण चाहिँ किन लेखिरहेको छु, के को आधारमा लेखिरहेको छु भन्ने कुरा चाहिँ समावेश गर्नुपर्ने हुनसक्छ। जस्तै इक्जाम्पलमा चाहिँ यो स्क्रिनमा भएको म कुरा पढ्दैछु। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 ले 60 वर्ष उमेर पुगेका वा पुरा गरेका सबै नागरिकलाई ज्येष्ठ नागरिक भनी उल्लेख गरेको छ। यसै सन्दर्भमा हाम्रो नगरपालिकाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई सम्मान गर्न आग्रह गर्दै यो निवेदन प्रस्तुत गर्दछु भन्नु खोजेको। मैले अगाडि भनेको जस्तै यसले चाहिँ अलिक थोरै भए पनि केही इन्फर्मेसनहरू दिनुपर्छ भन्ने खोजेको। जस्तै यसले चाहिँ के भन्छ, यो ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 चाहिँ हाइलाइट गर्दै र ज्येष्ठ नागरिकलाई चाहिँ कसरी सम्मान गर्न सकिन्छ भन्ने कुराको महत्त्व दर्शाउँदै निवेदन लेख्न सुरु गरेको छ। त्यसपछि चाहिँ हामीले चाहिँ हामी कसरी गर्न सक्छौँ, हाम्रो ज्येष्ठ नागरिकको भूमिका के छ भनेर अलिकति इलेबोरेट गरेर हामीले अर्को प्याराग्राफ लेखेर र अन्तिम प्याराग्राफमा चाहिँ हामीले यो सबैको कुरा चाहिँ कन्क्लुजन लेखेर चाहिँ के गर्नुपर्छ त भन्ने कुरा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो दिएको नमुना निवेदनमा यसरी लेखेको छ। त्यसैले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने वा उहाँहरूको सम्मानित भएको महसुस गर्ने कार्यक्रम आयोजना गर्न यो निवेदन दिएको छु, श्रीमानको जो आज्ञा भनेको छ। भन्नुको मतलब चाहिँ उहाँले चाहिँ आफू चाहिँ ले चाहिँ उहाँलाई अनुरोध गर्दै आफूले चाहिँ निवेदन यो गरे र उहाँले चाहिँ के आज्ञा गर्नुहुन्छ, उहाँले चाहिँ के सोच्नुहुन्छ, उहाँकै निर्णय भयो भन्ने कुरा चाहिँ उहाँलाई छोडिदिएर चाहिँ निवेदन दिने को हुन्छ भनेर निवेदक हालेर चाहिँ सुदिन लिम्बू नागार्जुन छ काठमाडौँ नेपाल भनेर गरेको छ। यसरी चाहिँ हामीले निवेदन लेख्न सक्छौँ। निवेदन लेख्दा चाहिँ हामीले चाहिँ फेरि पनि भनिहालेँ, हामीले सुरुमा चाहिँ मिति लेख्नुपर्ने हुन्छ। मिति लेखिसकेपछि हामीले चाहिँ कसलाई लेखेको त्यो सम्बोधन गर्नुपर्ने हुन्छ र सम्बोधन सँगसँगै कहाँ लेखेको त्यो कार्यालयको बारेमा पनि समावेश गर्नुपर्ने हुन्छ र त्यसपछि विषय समावेश गरेर के को बारेमा लेखेको गरेर लेखेको चाहिँ राखेर अन्तिममा हामीले चाहिँ निवेदक को हो भनेर हामीले नामहरू लेखेर उत्तर दियौँ भने यो निवेदनको उत्कृष्ट नमुना हुन जान्छ। यसै गरेर आजलाई हामीले यो इकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यताबाट छलफल गर्ने प्रश्नहरू यति नै। अर्को भिडियोमा हामीले अर्को इकाइबाट काम लाग्ने प्रश्नहरू अरू छलफल गर्ने नै छौँ। त्योसम्मको लागि नमस्कार, धन्यवाद।
Generate unlimited model papers, मजाले प्र्याक्टिस गर्ने, start test and that's it.